नमस्कार, राधे राधे सबै सबैमा। म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम, जय जय श्रीमन नारायण। समादरणीय भक्त सज्जन, हाम्रो यस युट्युब च्यानल एस्ट्रो गुरु पुष्कर खतिवडामा हजुरहरू सबैलाई स्वागत छ। नमस्कार गर्न चाहे सबै सबैमा राधे राधे। सज्जनवृन्द, हाम्रो यस च्यानलमा हामी तपाईहरूलाई तपाईहरूको भाग्य, भविष्य र जीवनको एउटा महत्त्वपूर्ण विषयवस्तुमा आधार रहेर भिडियो पस्किने जमर्को गरिरहेको छौँ र आशा छ भिडियोलाई माया गरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ र जतिसक्दो हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिरहनु भएको छ। सज्जनवृन्द, हामी राशिफललाई 2082 साल लाग्नै लाग्दाखेरि तपाईहरूको 2082 साल कस्तो हुन्छ भन्ने विषयमा राशिफललाई जोड्ने कोसिस गरिरहेका छौँ अथवा तपाईहरूको राशिको अवस्था के छ र कुन राशिको कस्तो भाग्य 2082 सालले बोकेर आएको छ भन्ने कुरालाई तपाईहरू माझमा प्रस्तुत गरिरहेका छौँ वा हजुरहरूलाई सम्प्रेषण गरिरहेका छौँ। त्यही क्रममा अगाडिका भिडियोहरूमा हामीले तुला राशिसम्मका तपाईहरूको भाग्य र भविष्यको कुरालाई र 82 साल कस्तो हुन्छ भन्ने कुरालाई दर्शित गरिसकेका छौँ भने आज चाहिँ नि वृश्चिक राशि र धनु राशिको विषयमा म तपाईहरूसँग चर्चा परिचर्चा गर्नेछु। सज्जनवृन्द, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने केही नराम्रा छन् भने त्यसलाई राम्रो बनाउने विधि र उपायको विषयमा पनि म तपाईहरूलाई अन्तिममा जानकारी दिनेछु। त्यो कारणले कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला र कुनै पनि ज्ञान फ्रीमा लियो भने त्यो फलित हुँदैन। त्यसकारणले हाम्रो च्यानललाई सब्सक्राइब गरेर गुरु दक्षिणा स्वरूप त्यो भेटी चढाइदिनु होला, सब्सक्राइबको भेटी चढाइदिनु होला। यही आशाका साथमा यो भिडियो पस्किने चाहिँ आज्ञा चाहन्छु। साथीहरू, सर्वप्रथम लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई 2082 साल कस्तो रहेको छ त समग्रमा करियर, भाग्य, भविष्य इत्यादिको कुरामा के रहेको छ त? लागौँ वृश्चिक राशिको राशिफलतर्फ। हजुर साथीहरू, यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने विशाखा नक्षत्रको प्रथम चरण, अनुराधा नक्षत्रको चतुर्थ चरण र ज्येष्ठाको चतुर्थ चरणमा तपाईँ जन्म भएको छ। तपाईको राशिका स्वामी हुन् मङ्गल। मङ्गल आफैमा सैनिक ग्रह हुन्। अब समग्रमा कस्तो रहेको छ त 2082? यो साल तपाईको लागि जीवनमा अत्यन्त धेरै कुराहरूको परिवर्तनको सालको रूपमा हेर्न सकिन्छ। हरेक कुराहरूमा तपाईको 81 सालमा भन्दा 82 सालमा आमूल परिवर्तनको योग बनिरहेको छ। भाग्य, भविष्य, करियर, स्वास्थ्य, पढाइ, जागिर, रोजगारी, विदेश विदेश, व्यापार, व्यवसाय, विवाह, प्रेम लगायतका सम्पूर्ण कुराहरूमा धेरै ठुलो परिवर्तन हजुरले देख्न पाउनुहुनेछ, महसुस गर्न पाउनुहुनेछ। यो साल तपाईँको क्षमताको पनि उचित कदर हुनेछ। तपाईँका वरिपरि रहेका तपाईँका प्रियजन, मान्यजनहरूले राम्रो तपाईँको क्षमताको कदर गर्नेछन्। साथमा तपाईँले आफ्नो क्षमताको प्रदर्शन गर्ने मौका पनि राम्रो पाउने योग बनिरहेको छ, जसको कारणले गर्दा कीर्ति बढ्नेछ, यश बढ्नेछ अथवा भनौँ तपाईँको नाम र तपाईँको चाहिँ नि समाजमा एउटा प्रतिष्ठाको योग बन्नेछ। तपाईँको स्वास्थ्यको कुरा गर्दाखेरि केही उतार चढावको अवस्था भने देख्न सकिन्छ। हेर्नुहोस्, शनि चतुर्थ भावमा गोचर गर्नको कारणले गर्दाखेरि स्वास्थ्यमा केही समय समस्या पनि आउँछ भने त्यस पश्चातमा केही राम्रो फल पनि तपाईँले स्वास्थ्यमा देख्न पाउनुहुनेछ अथवा मिश्रित फल तपाईँले देख्न पाउनुहुनेछ। जस्तै तपाईँलाई हाड जोड्नेसँग सम्बन्धित समस्या, वायु गोलासँग सम्बन्धित समस्याहरूले बढी दुःख दिनेछ सज्जनवृन्द। साधारण वैशाख महिना तपाईँको लागि केही स्वास्थ्यमा उतार चढावको अवस्था रहेको छ भने ज्येष्ठ महिनाबाट साधारणतया स्वास्थ्यमा केही राहतको महसुस तपाईँले गर्न पाउनुहुनेछ। त्यसै गरेर शिक्षाको विषय हेर्ने हो भनेदेखि यो वर्ष चौथो र पाँचौं भावमा शनि र राहुको प्रभाव हुने भएको कारणले गर्दा शिक्षामा केही उतार चढावको अवस्था तपाईँले सुरुवाती दिनहरूमा देख्नुपर्नेछ सज्जनवृन्द। बृहस्पतिले केही सकारात्मक गर्न खोजिराखेका छन्, तर राहु र शनिको प्रभावको कारणले गर्दाखेरि बृहस्पतिले बल गर्दा गर्दै पनि केही हदसम्म तपाईँले नकारात्मकै फल भोग्नुपर्ने योग बनिरहेको छ वृश्चिक राशि हुने साथीहरू। त्यसै गरेर व्यवसायलाई तपाईँको हेर्दाखेरि साधारणतया बृहस्पति तपाईँको अष्टम भावमा गोचर गर्नको कारणले गर्दा केही कष्ट, केही हानिको योग पनि बनिरहेको छ भनेदेखि यदि पार्टनरसिपमा तपाईँ केही व्यवसाय गर्दै हुनुहुन्छ भने त्यसमा विशेष सावधानी अपनाउनु जरुरी छ। आफ्नो श्रीमान श्रीमती वा आफ्नो प्रियजन अथवा इष्टमित्र साथीभाइसँग गरिएको विश्वासबाट पनि तपाईँले धोका खानुपर्ने अवस्था आउन सक्छ भनेदेखि तपाईँलाई ब्याङ्किङसँग सम्बन्धित समस्याहरूले पनि दुःख दिने योग बनिरहेको छ सज्जनवृन्द। अब राहुको गोचर चतुर्थ भावमा हुने भएको कारणले गर्दा र केतु दशम घरमा गोचर गर्नाले नयाँ व्यापार थालनी गर्नुहुन्छ भनेदेखि तपाईँलाई केही हदसम्म नाशको योग बन्न सक्छ अथवा घाटाको योग तपाईँलाई बन्न सक्छ। नयाँ व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ या गर्दै हुनुहुन्छ भने धेरै विचार पुर्याएर आफ्नो कुण्डलीको अवस्था ज्योतिषीहरूसँग देखाएर सल्लाह लिएर समाधान उचित गरेर त्यसपछि मात्रै सुरुवात गर्नुभयो भनेदेखि केही हदसम्म तपाईँले सकारात्मक फल पाउन सक्नु हुने योग बनिरहेको अवस्था देख्न सकिन्छ है। जागिरको विषयमा कुरा गरौँ। यदि तपाईँ जागिरै हुनुहुन्छ भने छैठौँ घरका स्वामी मङ्गलको धेरै चहल पहल यो वर्ष तपाईँले चाहिँ भोग्नुपर्नेछ। फलस्वरूप तपाईँको जागिरको क्षेत्रमा केही उतार चढाव अथवा जागिर छोड्नुपर्ने या भनौँ गर्दै गरेको जागिरबाट पदमुक्त हुनुपर्ने, बिना कारण झन्झटमा फस्नुपर्ने, झुटा मुद्दा मामिला केसहरूमा फस्नुपर्ने, अर्काले गरेको गल्तीको पनि सजाय तपाईँले नै भोग्नुपर्ने जस्तो अवस्थाहरू तपाईँले देख्नुपर्नेछ। त्यो कारणले गर्दा खासै राम्रो यसलाई पनि मान्न सकिँदैन। अब आर्थिक क्षेत्रकै कुरा गर्दाखेरि तपाईँको लाभका मालिक बुधको गोचर हेर्दाखेरि राम्रै परिणाम भने तपाईँको चाहिँ आर्थिक क्षेत्रमा देखिएको छ सज्जनवृन्द है त। आम्दानीको ठुलो समस्या भने देखिँदैन। जस्तै एक ठाउँबाट गए पनि अर्को ठाउँबाट तपाईँलाई आम्दानी बुधले गराइ नै रहन्छ, तर अचानक रूपमा गराउँछ। ज्येष्ठ महिनाबाट उता केही उतार चढावको साथसाथमा सफलता पनि तपाईँले मध्यम प्राप्ति गर्ने योग बनिरहेको छ। विशेष गरेर जेठ महिनाबाटै धन भावका स्वामी बृहस्पति हुनेछन्, जसको कारणले गर्दाखेरि पनि केही उतार चढाव वा तपाईँले बोल्दा विचार पुर्याउनु पर्छ। आफूले बोलेर गरेका कामहरू, थालनी गरेका कामहरूमा पनि निकै समस्याको तपाईँले सामना गर्नुपर्ने हुनसक्छ। त्यो कारणले धेरै सावधानी अपनाएर सकेसम्म आफू अगाडि नबढेर अरू कसैलाई विश्वासिलो व्यक्तिलाई अगाडि सारेर काम गर्नुभयो भने राम्रो हुनेछ भनेर ग्रहले बताएको छ। अब प्रेमको विषयमा जाउँ। तपाईँको प्रेम जीवन कस्तो रहन्छ 2082 सालमा? ज्येष्ठ महिनाबाट नै केतु र राहुको प्रभाव प्रेम भावबाट हटेर जानेछ, जसको कारणले गर्दा जेठको पहिलो हप्तासम्म चाहिँ प्रेममा केही उतार चढाव देखिए तापनि ज्येष्ठको पहिलो हप्ताबाट उता लागिसकेपछि प्रेम सम्बन्धमा सुधारको योग बनिरहेको छ। आफ्नो प्रियजन, आफन्त अथवा भनौँ इष्टमित्रसँगको कुरामा पनि केही सुधारको अवस्था देखिन्छ भने तपाईँको प्रेमिल जीवन सुखमय हर्षित हुने योग बनिरहेको छ। प्रेमीहरू जो सच्चा प्रेम गर्छन् उनीहरूको लागि त अत्यन्तै राम्रो मान्न सकिन्छ है जेठ महिनाबाट उता लागिसके पछाडि। त्यही कारणले समग्रमा प्रेमको विषयमा तपाईँलाई राम्रो मान्न सकिन्छ। मनमा शान्ति वा भनौँ एक प्रकारले पार्टनरको राम्रो साथ सपोर्ट र जुन मिसअन्डरस्ट्यान्डिङहरू थियो त्यो क्लियर भएर जानेछ, हटेर जानेछ भनेर ग्रहले वर्णन गरिरहेको छ। अब विवाहको कुरामा जस्तै तपाईँको विवाह भएको थिएन या भनौँ विवाहमा उतार चढावै थियो, तपाईँको समस्यै थियो भने यो वर्ष पनि केही समय भने तपाईँलाई जस्तै वर्षको माघ महिनासम्म तपाईँलाई चाहिँ नि विवाहको कुरामा पनि केही उतार चढावको अवस्था बन्छ भने माघ महिनाबाट उता लागिसकेपछि वैवाहिक जीवनको कुरामा पनि तपाईँको नयाँ द्वार खुलेर जानेछ वा वैवाहिक जीवन सफल हुन सक्ने योग बनिरहेको अवस्था देख्न सकिन्छ। त्यस्तै गरेर गृहस्थ र पारिवारिक जीवनलाई हेर्दाखेरि बृहस्पति आठौँ भावमा जानाले साधारणतया यो कुरामा त समस्या हुने नै भइहाल्यो। जस्तै हजुर विवाहित हुनुहुन्छ भने पति पत्नी बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनेछ वा भनौँ कुनै थर्ड पर्सनले आएर तपाईँहरूको रिलेसन बिगारिदिने कोसिस गर्नेछ वा आफ्नै परिवार पनि तपाईँको लागि भिलेन भएर निक्लिन सक्लान्। त्यो कारणले गर्दा यो वर्ष जुन सुझबुझको कुरा छ त्यसलाई धेरै सावधानी अपनाउनु होला अथवा त्यसलाई कायम राख्नु होला। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि वैवाहिक जीवन जुन विवाह बन्धनमा बाँधिसकेका व्यक्तिहरूको उतार चढावको अवस्था देख्न सकिन्छ भने पारिवारिक कलह, परिवारमा पनि एक प्रकारको अशान्तिको योग तपाईँको बनिरहेका कारणले गर्दा विशेष सावधानी अपनाउनु तपाईँको लागि उत्तम मानिन्छ समादरणीय भक्त सज्जन। त्यसै गरेर तपाईको शनिको दृष्टि पनि दोस्रो भावमा छ हैन। यसको कारणले गर्दाखेरि पनि तपाईको विवाह अथवा गृहस्थ जीवनमा वा पारिवारिक कुरामा कलहको योग बनिरहेको छ। बोल्दा विचार पुर्याउनु अघि नै भनिसके। अब भौतिक सुख सुविधा, घर घडेरी, जग्गा जमिन, सवारी साधनको कुरा हेर्दाखेरि चतुर्थ शनिको प्रभाव सकिने भएको कारणले गर्दाखेरि तपाईलाई यो क्षेत्रमा भने केही राम्रो योग बनिरहेको छ अथवा सुख स्थानबाट शनिको गोचर पञ्चम स्थानमा गइरहेको छ, जसको कारणले गर्दा यदि तपाईको आमाको स्वास्थ्य खराब थियो अथवा भनौँ आमालाई लामो समयदेखि कुनै समस्या भइरहेको थियो भने पनि त्यो पनि हटेर जानेछ भनेदेखि तपाईको चाहिँ भौतिक जस्तै घर घडेरी जग्गा जमिन जोड्ने योग बनिरहेको छ, सवारी साधन जोड्ने योग पनि कुण्डलीमा बनिरहेको देख्न सकिन्छ सज्जनवृन्द। अब तपाईको केही नराम्रा पक्षलाई सुधार गर्नको लागि के गर्ने भन्ने विषयमा तपाईलाई जानकारी गराउँदछु, कृपया ध्यान दिएर सुन्नुहोला र मैले बताएको विधिलाई तपाईले गरिदिनुहोला। विशेष गरेर तपाईले प्रत्येक शनिबार बगेको पानीमा जटावाला नरिवल र जटावाला बोक्रा भएकै सुपारी तपाईले बगाइदिने गर्नुहोस्, विशेष गरेर सूर्यलाई अर्घ दिएर। त्यसै गरेर नमकिन खानेकुराहरू आफ्नो साथीभाइ परिवारमा बाँडिदिने काम गर्नु, त्यसले पनि तपाईको धेरै ग्रहहरूलाई कन्ट्रोल गर्ने काम गर्नेछ। अनिवार्य रूपमा तपाईले चाँदी शरीरमा धारण गर्नु पर्यो, जस्तै औँठी, सिक्री या केही है। तपाईले चाहिँ छोरी मान्छे हुनुहुन्छ भने पाउजू पनि हुन सक्छ या औँठी पनि हुन सक्छ या सिक्री पनि हुन सक्छ। चाँदी अनिवार्य धारण गर्नु पर्यो। सोमबार वा पूर्णिमाको दिन विशेष गुरुहरूबाट चाहिँ नि पूजापाठ गराएर तपाईले धारण गर्नु पर्यो। मङ्गलबारको दिन भगवान शङ्करजीलाई अनारको जुस अनिवार्य रूपमा चढाइदिनुहोस्, किनभने राहुको गोचरले तपाईको मङ्गललाई प्रभाव पार्दैछ र अनारको जुस चढाउनाले तपाईको दोषहरू निवारण भएर जानेछन्, राम्रो भएर जानेछ। र विशेष गरेर मङ्गलको बीज मन्त्र अनिवार्य रूपमा जाप गर्ने गर्नुहोस् है त। यो थियो वृश्चिक राशिको 2082 साल कस्तो हुन्छ भन्ने विषयमा सज्जनवृन्द। अब लागौँ नवौं राशि धनु राशितर्फ। धनु राशि हुने साथीहरू समय अनुकूलै मान्न सकिन्छ यो वर्ष 2082 साल तपाईको लागि। तपाईको चाहिँ नि आफ्नो इन्टर्नल अन पावर हैन, तपाईको हिम्मत, तागत, तपाईको सङ्गत, तपाईको जोस, तपाईको जागर यो समय बढेर जाने योग ग्रहले निर्माण गरिरहेको छ। तपाईलाई चाहिँ नि नसोचेको एक खालको चाहिँ नि शारीरिक ऊर्जा, मानसिक ऊर्जा प्राप्तिको योग बनिरहेको छ। यो ऊर्जालाई सही समयमा र सही ठाउँमा तपाईले प्रयोग गर्न सक्नुभयो भने अवश्यमेव तपाईलाई शुभ फल प्राप्त हुने नै छ। स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि शनिको कारणले गर्दा स्वास्थ्यमा केही खराबी चाहिँ आउन सक्ने योग बनिरहेको छ। विशेष गरेर तपाईलाई हड्डीहरूसँग सम्बन्धित, जोइन्ट पेनसँग सम्बन्धित इत्यादिको योग बनिरहेको अवस्था देखिन्छ। राहुको गोचर चतुर्थ भावबाट हट्नाले ज्येष्ठ महिनाको अन्त्य अन्त्यबाट भने तपाईलाई स्वास्थ्यको कुरामा केही सुधारको अवस्था पनि देखिएको छ सज्जनवृन्द। जस्तै अङ्ग्रेजी महिनाको अप्रेल र मे महिना धेरै खतरा छ तपाईको लागि, विशेष गरेर स्वास्थ्य यात्रामा त्यो समयमा विशेष तपाईले सावधानी अपनाउनु पर्नेछ। बृहस्पतिको कृपाले त्यहाँबाट उता लागिसके पछाडि सुधार भएर जानेछ। अब शिक्षाको कुरा गर्दाखेरि बृहस्पति तपाईको सातौं भावमा गोचर गर्नाले राम्रो प्रतिफल प्राप्तिको चाहिँ नि योग बनिरहेको अवस्था देख्न सकिन्छ। किनभने सप्तम बृहस्पतिको सप्तम दृष्टि लग्नमा बनेको कारणले गर्दा सद्बुद्धि अथवा भनौँ चाहिँ नि सकारात्मक विचारले पनि तपाईको दिमागमा डेरा जमाउने योग बनिरहेको छ। तपाईको सकारात्मक परिवर्तनको योग शिक्षाका क्षेत्रमा तपाईले देख्न सक्नुहुन्छ। समग्रमा शिक्षाको क्षेत्रमा तपाईले राम्रो प्रतिफल, उच्च शिक्षा हासिल, देश विदेशमा रहेर पढाइ गर्दै हुनुहुन्छ भने त झनै राम्रो भनेर, अथवा विशेष विदेशमा रहेर शिक्षा आर्जन गर्दै हुनुहुन्छ भने झनै राम्रो भनेर ग्रहले बताएको छ। अब जाउँ व्यवसायको कुरातिर। व्यवसाय कस्तो रहेको छ? तपाईलाई अङ्ग्रेजी महिनाको जनवरी, फेब्रुअरी, मार्च महिनाबाट, यो मार्च महिनाबाटै जस्तै 2025 को मार्च महिनाबाट उता नै शनिको प्रभाव राम्रो हुने भएको कारणले गर्दाखेरि सकारात्मक लाभ तपाईको व्यवसायको क्षेत्रमा देख्न सकिन्छ। तपाईले व्यापार व्यवसायमा राम्रो बढोत्तरी गर्न सक्नुहुन्छ। सानो मझौला व्यापार गर्दै हुनुहुन्छ भने तपाईले त्यसलाई बृहत रूपमा आफूलाई चाहिँ आफ्नो व्यापारलाई चाहिँ नि प्रदर्शन गर्न सक्नुहुन्छ वा बृहत गर्न सक्नुहुन्छ, बढाउन सक्ने योग पनि कुण्डलीमा बनिरहेको देख्न सकिन्छ। बुध र बृहस्पतिको गोचरले उन्नतिको योग पनि बनिरहेको छ भने नयाँ बाटोहरू खुलेर जाने योग पनि तपाईको बनिरहेको छ। समग्रमा व्यापारिक क्षेत्र तपाईको लागि अत्यन्तै राम्रो, व्यापारी वर्गको लागि यो वर्ष खुसीको वर्ष हुन सक्ने कुण्डलीमा आकलन गर्न सकिन्छ अथवा हुनेछ। जागिरको कुरा गरौँ। यदि तपाईँ जागिर खानुहुन्छ भने बृहस्पतिको सातौं भावमा गोचर हुने भएको कारणले गर्दाखेरि वैशाखको मध्य महिनाबाट तपाईलाई जागिरको क्षेत्रमा पनि सफलताको योग बनिरहेको छ। पदोन्नतिमा तपाईँको रुकावट थियो, जागिरमा केही बाधा अडचन आइरहेको थियो भने त्यो पनि समाधान भएर जाने योग बनिरहेको छ। जस्तै तपाईँले जति मेहनत गर्दा पनि जागिरको क्षेत्रमा सफलता प्राप्त गरिरहनु भएको थिएन वा तपाईँको हरेक क्षेत्रमा काम पेन्डिङ भएर बसेको थियो भने अब ल्यान्डिङ हुनेवाला छ अथवा सफल अवतरण हुनेवाला छ चाहिँ नि यो राशिका व्यक्तिहरूको। त्यसै गरेर आर्थिक पक्षलाई निहाल्दाखेरि बृहस्पतिको नवम दृष्टि धनभावमा हुने भएको कारणले गर्दाखेरि तपाईँको बचतमा राम्रो देखिएको छ। शनिदेवको कृपाले पनि तपाईँको अर्थ क्षेत्र सुदृढ भएर जान सक्ने योग बनिरहेको देख्न सकिन्छ। किनभने शनि र बृहस्पतिको युति यो वर्ष तपाईँको लागि शुभकारक मान्न सकिन्छ। जस्तै धन बचत गर्ने कुराहरूमा, आर्थिक क्षेत्रमा प्रगति गर्ने कुरामा या भनौँ तपाईँको चाहिँ नि लगानी गरेको ठाउँबाट राम्रो आम्दानी हुने कुराहरूमा राम्रो सफलता, जस्तै जग्गा जमिन घर घरेलीको काम गर्नुहुन्छ तपाईँले यदि भनेदेखि चाहिँ त्यसमा चाहिँ सावधानी अपनाएर काम गर्नु शुभ हुनेछ। अब प्रेम जीवनको कुरा गर्दा बृहस्पति सप्तम भावमा छ, जसको कारणले गर्दा तपाईँको प्रेममा खराबी, जस्तै तपाईँ झुटो प्रेममा हुनुहुन्छ अथवा तपाईँसँग कसैले झुटो प्रेम गर्दैछ भने त्यो प्रेम यो साल चकनाचुर हुनेवाला छ, टिक्नेवाला छैन, नाश हुनेवाला छ। र प्रेमीहरूको लागि यो वर्ष खासै राम्रो मान्न सकिँदैन सज्जनबिन। समग्रमा केही कष्ट अथवा मिसअन्डरस्ट्यान्डिङको कारणले ब्रेकअप भन्छ होइन, आजभोलि त ब्रेकअप है अथवा सम्बन्ध विच्छेदको योग बनिरहेको छ, छुट्नुपर्ने योग बनिरहेको छ, सावधानी अपनाउनु होला। वैवाहिक जीवनको कुरा गर्दाखेरि यदि तपाईँ चाहिँ नि विवाह गर्नको लागि उत्तेजित हुनुहुन्छ या भनौँ विवाह भइरहेको छैन, वर्षौंदेखि विवाहमा अनेकन बाधा अडचनहरू आइरहेका छन् भने यो वर्ष तपाईँको चाहिँ नि विवाहमा सफलता अथवा विवाह सफल हुने योग बनिरहेको देख्न सकिन्छ। यदि तपाईँ गृहस्थी हुनुहुन्छ अथवा वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ भने चाहिँ राम्रो मान्न सकिन्छ, तर शनिको उपासना भने गर्नै पर्छ। चौथो भावमा शनिको गोचरले केही उल्झन वा मिसअन्डरस्ट्यान्डिङ तपाईँको पनि क्रिएट चाहिँ गरिदिन सक्छ, तर आत्तिनु पर्ने अवस्था भने छैन। तपाईँलाई घर घडेरी, जग्गा जमिन, सवारी साधन इत्यादि खरिद बिक्री गर्दै हुनुहुन्छ भने चाहिँ राहुको गोचरले कष्ट पुर्याउनेवाला छन्। त्यो कारणले गर्दा जग्गा जमिन, घर घडेरी या सवारी साधनको व्यापार, बिजनेस वा लेनदेनको कारोबारमा साह्रै धेरै सावधानी अपनाउनु पर्छ, अन्यथा तपाईँको आर्थिक क्षेत्रमा त्यो कारणले गर्दाखेरि ठुलो हानि हुनेवाला छ, यसमा जोगिनु होला। त्यसै गरेर अब उपाय के त यो सबै समस्याबाट समाधान पाउनको लागि शनिबारको दिन अनिवार्य रूपमा शनिदेवको मन्त्र जाप गरिदिनुहोस्। बिहिबारको दिन भगवान विष्णुको मन्दिरमा गएर भगवानलाई पहेँलो फुल, पहेँलो कपडा, पहेँलो अक्षता, पहेँलो फल चढाइदिनुहोस्। मङ्गलबारको दिन बाँदरलाई चारो अनिवार्य दिनुहोस् र गोरुलाई पनि चारो दिनुहोस्। त्यो गर्नुभयो भने शुभ हुनेछ। प्रत्येक दिन पिपलमा जल चढाइदिनुहोस्। यति गर्नुभयो भने तपाईँको सम्पूर्ण कार्यहरू सफल भएर जानेछन् सज्जनबिन। रोकेका काम पनि तपाईँको चाहिँ नि सरल भएर जानेछन्, राम्रो भएर जानेछन्। समग्रमा चाहिँ नि यो दुईटा राशिको मैले तपाईँहरूलाई जानकारी गराएँ धनु र वृश्चिक राशिको विषयमा। आगामी भिडियो फेरि पनि चाहिँ नि मकर र चाहिँ नि मकर, कुम्भ र मीन राशिको तिनैवटा राशिको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र अन्त्यमा जाँदा जाँदै गुरु दक्षिणा स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जिज्ञासाको विषय केही छन् भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला ताकि चाँडोभन्दा चाँडो समाधानको बाटो हामीले खोज्न सकौँ। अमूल्य समय दिनुभयो, भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मन परेको खण्डमा सेयर पनि गरेर सहयोग गरिदिनु होला। नमस्कार, हजुरहरूको जीवन सुखद रहोस्। राशिफलले जे भने तापनि सत्कर्म गर्न भने पक्कै नछोड्नुहोस्, किनभने कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गरेपछि फलको आश गर्नु हुँदैन, तर फल सही कर्म गरेको छ भने पक्का पनि मिल्नेछ सज्जनबिन। त्यो कारणले सत्कर्म गर्दै रहनुहोस्, दुनियाँको सेवा गर्दै गर्नुहोस्, सबैलाई सहयोग गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अवश्यमेव ग्रहले तपाईँलाई सफलतातिर लिएर जान्छ। समग्रमा राम्रै देखिएको छ। आशा छ भिडियोलाई चाहिँ नि माया गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो। आगामी भिडियो चाँडो लिएर आउने बाचाका साथमा अहिलेलाई भने म गुरु पुष्कर खतिवडा हजुरहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। जय जय श्रीमन्नारायण, राधे श्याम।